नमस्ते हजुरहरू सम्पूर्णमा, फेरि पनि हजुरहरूमा आज मैले भ्लग लिएर आएको छु 3 दिन पछाडि। के गर्नु, दिन प्रतिदिन भ्लगहरू पनि ल्याउनु पाउँदैन, यस्तै छ। ल हजुरहरू, आज चाहिँ ठ्याक्कै एक महिना भयो। एक महिनामा चाहिँ काम यति मात्रै भएको छ है हजुरहरू। यो चाहिँ अब 4 कोठाको घरमा, सरी घर चाहिँ 4 कोठाको यस्तो छ काम। लास्टै स्लो भइरहेछ काम चाहिँ। बिचरा यहाँ लेबर दाई भाइहरू हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ बिचरा। यस्तो छ, सामानहरू पनि लथालिङ्ग यताउता सबै यस्तो छ। यस्तो भइरहेछ कामहरू, के गर्नु। बल्ल शीतल भयो है, बल्ल शीतल भयो। घाम फेरि चर्को लाग्ने है, होइन, बहुत चर्को। यहीँ बस म हुन्छ हुन्छ यहीँ बस्छु। ए यहीँ बस्नु भन्नुभयो त किन?
सब दिखाई दे रहा है सब भिडियो।
तपाईँलाई देखाइरहेको छु मैले। हाम्रो यहाँ हुनुहुन्छ अङ्कल, अङ्कल भन्दा हुन्छ होइन, अङ्कलजी हुनुहुन्छ यहाँ, हाम्रो भाइजी हुनुहुन्छ।
पूरा 25 पटले चल खै रास्ता छोड चल।
के गर्नु, यस्तै छ बिचरा, काम गर्नुपर्छ।
कमा तू तनी हाला मत करो, जना कमा उतना कमा तू सब जितना उतना।
ल अहिले चाहिँ शीतल भइरहेछ, के गर्नु, काम लास्टै स्लो लास्टै स्लो लास्टै स्लो, रुनु मन लागिसक्यो मलाई। उहाँहरूको त बिचरा गल्ती केही छैन नि, बिचरा उहाँहरूले फटाफट काम गर्नुभएको छ। ठेकदार चाहिँ खत्तम भएर खत्तम भयो। ल ल दाजु म जान्छु है, घाम चर्क्यो चर्को लाग्यो भने बस्नु, अनि फेरि घाम उयो भने काम गर्नु, बस्नु, बसेर काम गर्नु है। ज्वरो फुट्छ यस्तो तातोमा, धेरै तातो भयो भने बस्नु होला। ल हजुरहरू, म पनि रुमतिर जान्छु। ल हजुरहरू, अब चाहिँ लुगा पनि धुनु पर्यो ट्याक्क लाएर। बच्चाहरूको लुगाहरू यस्तो छ, बच्चा ठुलो सबैको। पानी चाहिँ यहीँ छ, सजिलो चाहिँ हुने पानी हुँदाखेरि चाहिँ। दिदी चाहिँ सफा गर्दै हुनुहुन्छ, जेठ सासू दिदी। कालीमाया चाहिँ नानीले न्याङ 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 गरे गरे गर्छ बच्चा, त्यही भएर यस्तो छ। ल हजुर, अब चाहिँ म लुगा धुन्छु। ल हजुरहरू, म चाहिँ लुगा धुनु पर्यो। सरफ अघि नै हालिराखेँ हो। लुगा धुनु चाहिँ जे हो सजिलो छ है, यहाँ धारा छ। यसरी थिचेपछि चाहिँ अब चाहिँ च्याप्प लाएर हल्का फुल्का साबुन लाउने, झुसले स्वाइका स्वाइँ मार्ने। स्कुलको ड्रेसहरू पनि छ। धन्नैले यो घरको बहिनीहरूको लुगा हालेको छ भने यहाँ आएको भएको। कालीमायाले लुगा थप्नु थाल्यो क्या फेरि, अट्दैन अलि यो सकिएर छिट्नु पर्दैन केटा, खालि मम्मीलाई न्याङ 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 गरेर गरेछ।
यता आउनु।
कहिले गानामा उलाएर भुलभुलै मलाई अलि लाज लाग्छ क्यामेरालाई। दिदी भाटो पनि लानु लागिसक्यो नाना, मजाले गफ गर्नु त।
मेरो त जेठ सासु दिदी हो,
यता हो।
जेठ सासु दिदी पनि हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ। यसो देखाउनु पऱ्यो नि गाह्रो। आए कालीमायालाई दिदीलाई पनि देखाउनु न भ्लगमा भनेको स्ट्यान्डमा राखेको छ। ब्राजी जानुभयो हो? ल अब मार्नु पर्यो, अब मार्नु पर्यो। लुगा धोएको त भयो होला सायद, तल जानु पर्यो। अलिअलि आमाले घोडाको छालै गयो क्या हो। बच्चाहरूको लुगा धुनु चाहिँ फेरि म सिपालु छ है हजुर। क्यामेराम्यान देख्दो रहेछ है, क्यामेराले देख्दो रहेछ। मेन त के भन्नु, यहाँ स्ट्यान्ड लगाएर बसिरहेको छ। ए झुसले मार्नु बस्ने ठाउँ यहाँ रहेछ, कहाँ गयो भने सजिलो भयो। पुरै हरियाली छ यतापट्टि त पुरै। हिजोदेखि भिजाएर आयो, यति गरेपछि त पुग्यो पनि। यता राख्ने, पहिला पहिला सानो सानो गरिदिनु पऱ्यो। सरफमा भिजाएर आयो हिजो नै। पाखुर त फिलेत्तै गल्छ कि। कालीमाया अहिले भ्याउँदैन। यो चाहिँ मेरो ज्याकेट, बिहान पनि माडेर गएको थियो खुट्टाले। यति गरेपछि मैल गइहाल्छ। यो चाहिँ कालीमायाको कट्टु, कटुरे पैँट। त फेरि खतरा हो नि, सुस्केरी खाना साङ्ना सबै धोएर पास भएको मान्छे, तिनवटा नानीको। यति गरेपछि कालीमायाको पनि यो कसको आशाको हो? माइली छोरीको, माइली छोरी, कान्छी छोरी, खराम खुरुम फुच्चे, कति हो कति हो। पाखुरै फ्लेत्त गल्यो यार। यति गरेर राख्नुपर्ने, यो प्यान्ट फेरि भएको छैन। ब्याग झोलाहरू पनि छ।
सुताउनु सुताउनु यो फुच्चेले गरेर पसिनै पसिना हुँदै गर्मी लास्टै गर्मी। लुगा चाहिँ म यसरी धुन्छु है हजुरहरू, यो माडी सकिएको छैन, यसो तरिका सिकाएको तरिका चाहिँ यस्तो तरिकाले कट्टुको तुना बार्नुपर्ने हो, फ्ल्याट फ्ल्याट झर्या झर्या गर्छ। फेरि युट्युबले फेरि सिकेको तिख्रा देखायो भनेर उयो गर्छ कि। ल हजुरहरू हेर्दै गर्नु होला, म पनि पानी फ्रिजको पानी हानेर आउनु पर्यो, गर्मीले फ्ल्याट भयो। ल हजुरहरू लुगा धोएर पनि सकियो, अब चाहिँ नुहाउनु पर्यो हजुरहरू, ट्याक्क लाएर नुहाउनु पर्यो। यस्तो छ। अघि चाहिँ यहाँ उहाँ मैले भ्लग बनाएको, यो स्ट्यान्डमा उयो गरेर भ्लग बनाएको हजुरहरूमा। यस्तो छ। अनि मेरो बुढी यता हुनुहुन्छ, के छ बुढी?
नमस्ते सबैजनालाई।
नमस्ते सबैजना। नुहाउने अब है। कालीमायाले चाहिँ अलि नानीले ल्याङ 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 गरेर नुहाउने, अझै नुहाउनु फेरि लुगा धुनु नै पाउँदैन उसले, अनि आफूले गर्नुपर्छ। सानो नानीले अलि डिस्टर्ब गर्छ, अलिकता कान्छा भएर हो क्यारे, बढी उयो हुन्छ। हाँ स्याम्पू खै कहाँ राख्यो कहाँ राख्यो खै, नुहाउनु पऱ्यो अब झ्याम्म लगाएर। कति बज्यो अब, छोरीहरू पनि आउने बेला भयो स्कुलबाट है।
कहाँ हुन्छ हौ, भर्खर 1 बजेको छ, 4 बजेको।
भर्खर 1 बजे छ है। अँ भर्खर एक साँझ भयो 1 बजे। लुगा त मैले एकैछिनमा सिधाएँ क्या हो। नानी मेरो फुच्ची चाहिँ भित्र मोबाइलले लास्टै बिग्रियो बच्चाहरू। कार्टुन अहिलेको बच्चाहरू त्यस्तै हो, कार्टुन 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 भन्छ है, टाटुन रे टाटुन, कार्टुन पनि होइन टाटुन,
कार्टुन भन्दैन है, म्याउ म्याउ भन्नु,
म्याउ म्याउ।
खाली म्याउ।
ल हजुरहरू सबैजना आज चाहिँ पाखुरा यस्तो गल्ने होइन कि बाफ्रे बाफ्रे बाफ। ल हजुरहरू सबैजनाले हेर्दै गर्नुहोला, भ्लग अझै पनि बाँकी छ तपाईँहरूमा, फेरि कता कता पुग्नुपर्ने छ। यस्तो छ, पानी पर्ला पर्ला जस्तो मौसम भइरहेछ। ल हजुरहरू म चाहिँ नुहाएर पनि सक्यो, अब के गर्ने होला, फेरि काम गर्ने ठाउँतिर जानु पर्यो है, के कस्तो काम भइरहेको रहेछ त्यहाँ जानु पर्यो। अनि मेरो यहाँ खटारा देख्न सक्नुहुनेछ, खटारा त के भन्नु, आमामा हरियो न्यु। म चाहिँ साइकल हाँक्छु है हजुरहरू, एउटा हातले कसरी हाँक्छ साइकल भन्नुभयो होला, फेरि खिच्ने मान्छे पनि कोही छैन, मनिष भाइले यसरी हाँक्छ भनेर आफूले फेरि यसरी हात तेर्साउने बित्तिकै फेरि बड्याङ्ग होला होइन, त्यही त है। ल म चाहिँ साइकल लिएर जाँदैछु, के गर्नु खिच्ने मान्छे छैन, साइकलमा फेरि एउटा हात छ, फेरि समात्नु मिल्दैन मोबाइल है। ल हजुरहरू म चाहिँ अब जाँदैछु काम गर्ने ठाउँतिर। ल म चाहिँ साइकल उता राख्यो अनि यता आउँदैछु। ल अब चाहिँ आज चाहिँ यो सकिने रहेछ, यो बिछाएर आज सकिन्छ होइन, माटो बिछाएर सकिन्छ हजुर।
त्यो माथि
यो चाहिँ फेरि घरकै मान्छेले दिनुपर्ने रहेछ, यो माटो बिछाएकोहरू चाहिँ ठेकदारहरूको चाहिँ नपर्ने रे भन्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो हाम्रै पैसाबाट ठेकदारबाट चाहिँ होइन, ठेकाबाट चाहिँ होइन, हाम्रै पैसाबाट उयो गरेको चाहिँ घाम लागेर बस्नु भएको रहेछ। मेरो साइकल यता छ, म चाहिँ साइकल पहिल्यैदेखि चलाउँथेँ, एउटै हातमा भए पनि कुनै ठुलो कुरा पनि होइन साइकल चलाउनु त। अब यति बाँकी रहेछ है भनेपछि यति भराउनु बाँकी छ। यहाँ फेरि पानी हाल्नु छ होइन, पानी हालेपछि
पानी हाल्नु,
आज राति होइन, रातभरि छोड्दा पनि हुन्छ नि रातभरि।
रातभरि पानी हाल्नु।
यो त फेरि स्वाट्टै घट्छ होला है रातभरि। यहाँ कति टिप, यहाँ लगभग कति
10 टिप,
10 टिप लाग्यो
एक टिप हो उधर बोल रहा एक टिप उधर
हजुर।
बाटोमा के
बाटोमा एक टिप, बाटोमा उता बाटो बन्द भएर एक त्यहाँबाट पाइप राख्ने ठाउँमा एक टिप, अनि यसरी उयो 1500 टिपले त 10 टिपले कति भयो त बाफ्रे बा।
1500 टिप, 1500 टिप
महँगो
त्यो 15,000 हुन्छ, 15, 16, 16,500 हुन्छ।
16,000,
12 टिप त
15 टिप, त्यही त 16,000 दिएँ नि मैले बिहान।
धेरै महँगो छ।
महँगो छ, लास्टै महँगो छ नि, के गर्नु। धेरै हामीलाई त धेरै महँगोमा पऱ्यो नि त यसपालि त है। पेट्रोल बढ्यो, सबै चिजहरू, अनि पेट्रोल बढ्यो, अनि गिटी बालुवा सबै डबल पऱ्यो कि।
त्यो पेट्रोल भयो, त्यो गाडी डिजल भयो,
1800मा पहिला ढुङ्गा पाउँथ्यो, अहिले 3500, बालुवा 4000, बाँस बालुवा
सबै महँगो छ।
सबै महँगो, रडहरू सबै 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 महँगाइमा पऱ्यो हजुरहरू। के गर्नु, यस्तै छ। यसपालि त दशा लाया बराबर छ, घर एकतिर काम एकतिर सोलो। एक महिनामा त यत्तिको घर त एक बनिसक्नुपर्ने हो नि त। एक महिनामा त अभी तक त यो घर आधी आधी हुनुपर्ने है।
त्यो मिस्त्री भएपछि त त्यो तयारी हुन्छ।
तपाईँ मिस्त्री होइन है?
एउटा मिस्त्री आएछ
तपाईँ लेबर हो। ठेकदार तपाईँको गाउँको हो? ठेकदार तपाईँ सिमरा हो घर?
त्यो बारा जिल्लाको सिमरौनगढ।
ए सिमरा घर।
ठेकेदार गाउँको हो
उहाँ ठेकदार गाउँ। तपाईँ सिमरा जितपुर माथि?
सिमरौनगढ। नै सिमरौनगढ बुढो साइडमा
ए बोर्डर साइड।
जो नरवास मन्दिर छ नि बारा जिल्लामा, त्यहाँबाट छ।
हजुर हजुर हजुर, थाहा भयो थाहा भयो। सिमरा मलाई पनि थाहा छ, म पनि पहिला बस्या हो। ल ठिक छ, ल म 20 मिनट पछाडि आउँछु ल।
ल ल
भोक लाग्यो तपाईँहरूलाई?
हजुर, भोक लाग्यो।
भोक लागेको हो? भोक लाग्यो भाइजानहरूलाई बिचरा, भोक लागेर कति बिहान 9 बजेदेखि खाना खाएर कति अहिले ठ्याक्कै 2 बज्यो। 100 रुपियाँको चरपटे बनाएर ल्याइदिनु न दाइ भनेर भनेको बिचरा। उता ठेकदार उता भनौँ न साथीहरूले खाजा ल्याइदिन्छ भनेको थियो, ल्याउँदै ल्याएन अहिलेसम्म। हिजो पनि मैले खुवायो, अस्ति बिचरा दिन्छ भनेर हो क्यारे है। 100 रुपियाँ 50 रुपियाँ होइन, धेरै पनि माग्दैन, मागिरहन्छ बिचरा, मजा दिइरहेको हुन्छ अनि माग्छ। अनि ठेकदार चाहिँ अलिकता कन्जुस कन्जुस छ के जस्तो लाग्छ मलाई चाहिँ। खाजा ल्याइदिनु पर्ने नि बिचरा यार टन्न। कति हिजो अस्ति हो कि कहिले चाहिँ कति एक एक पोका चाउचाउ दिए जस्तो लागेको थियो। साथी चाहिँहरू आएर त्यहाँदेखि पछि चाहिँ मलाई माग्नु थाल्यो, मैले दियो, मागिरहन्छ, म दिइरहन्छु 150 150 बिचरा। त्यही त अनि सबैभन्दा ठुलो कुरो भोक हो मान्छेको होइन। बिचरा काम गरिरहेछ, दया धर्म 150 भन्ने कुनै ठुलो कुरो होइन। ल अब यहाँ म रुम आइपुग्यो। अब ठ्याक्क रुम आएर अब म खाजा उयो गर्नु त भ्याउँदैन, नानीहरू लिनु जानुपर्ने छ, फेरि पैसा लिएर जे जे खानु मन लाग्छ खाओस्, धेरै त दिनु हुन्न, यति भए पनि अघाउँछ नि। लिनु
कति होला?
150 रुपियाँ लिनु भयो।
ठिक छ,
ल यो चाहिँ मेरो तर्फबाट ल, खाजा खानु है।
ल ल ठिक,
टक्क लगाएर फेरि पछि काट्छ नभन्नु, बाँडेर खानु ल दुईजना।
ल ल ल ल ल।
150 रुपियाँ दिएको छु।
मैले पनि कम यस्तो काम धेरै गरेँ नि पहिला पहिला। आमामामा हो नि, यो हात यस्तो हुँदा पनि मैले धेरै काम गरेँ नि।
हजुर।
अहिले पनि गर्नु सक्छु म। यो गिट्टीको माल चाहिँ उयो गर्नु आउँदा सक्दैन, योहरू चाहिँ यो बालुवा हुन्छ नि, यस्तो चाहिँ चाल्छु म पनि। अनि एक ठाउँमा थुपार्नु ल दाइ हजुरहरूले, योहरू पानीले बगाएको बगा गर्ने। अहिले काम सकेपछि है, यो भरिसकेपछि ल। ल जानु जानु तपाईँहरू खाजा खाएर आउनु अनि गर्नु। ल साइकल मैले उता लग्यो, लाने हो उतै आउनु नि ल, त्यतैबाट जानु, मेरो साइकल त्यहीँ छ। पहिला टन्न खानु अनि काम गर्नु। 2 बजी बज्नु थाल्यो। हजुर उहाँहरू चाहिँ अहिले काम गर्ने भाइहरू झन् न सोझो सोझो छ कि, अनि सोझो मान्छेहरूलाई चाहिँ मलाई लास्टै माया लाग्छ कि। यसरी माया गऱ्यो भने चाहिँ इमान्दारताले काम गर्छ होइन। ओहो यस्तो रहेछ, हुन त मधेसी हो होइन, मधेसी जुन भए पनि हामी नेपाली हो, सबैको मन एउटै हो। कहिलेकाहीँ कहिलेकाहीँ दिनकै त कहाँ हुनु, कहिलेकाहीँ यसो। साइकल लिन आउँछु भनेको थियो, लिनै आएन त यार, म नै पुऱ्याइदिनु पऱ्यो, पुऱ्याइदिनु पऱ्यो साइकल। ल हजुरहरू आजको भ्लग के कस्तो लाग्यो सबैजना दिदीबहिनी दाजुभाइ? अब डेली भ्लग त मैले ल्याउने कोसिस त गरेको, कहिले अब दिनभरि कुदाएर कुद भइरहन्छ होइन, यताउता होइन, सामानहरू यताउता त्यही त नि अलि बिजी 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 बिजी, अब राति हिँडेर अब भ्लग बनाउने कुरा भएन। ल सबैजना दिदीबहिनी दाजुभाइहरू सबैले कमेन्ट गर्नु, अनि सबैजनालाई धेरै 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 एकदमै रेस्पेक्ट अनि माया सम्पूर्ण भगवान् रूपी दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैजनालाई। आजको भ्लग चाहिँ यति नै भन्दै म पनि छुट्टिन्छु। हस् त धन्यवाद। के कस्तो लाग्छ सबैजनाले कमेन्ट गर्नुहोला, अनि हजुरहरू सबैजनाले कमेन्ट गर्नु, सेयर गरिदिनु भन्दै म नै छुट्टिन्छु। हस् त धन्यवाद सबैजनालाई।